नमस्कार दर्शकबिन, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाले र हामीले जनवकालत कार्यक्रममा विशेष गरी आवाजविहीनहरूको आवाजलाई प्रमुख प्राथमिकता दिँदै र उहाँहरूको आवाजलाई राज्य समक्ष पुर्याउने प्रयास गरिरहेका छौँ र हामीले देशको समसामयिक विषयदेखि लिएर विभिन्न राजनीतिक, आर्थिक, सामाजिक हरेक क्षेत्रका विषयमा उठान गरिरहेका छौँ। दर्शकबिन, यहाँहरूलाई अवगत छ। र आज हामीले विशेष गरी नेपाली साङ्गीतिक क्षेत्र र नेवारी साङ्गीतिक क्षेत्रमा पनि एउटा विशिष्टता कायम गरेर जुन एउटा योगदान दिइराख्नु भएको छ, त्यस्तो व्यक्तित्व जो चाहिँ बहुभाषिक गायन क्षेत्रमा नि उहाँले चाहिँ 100 भन्दा बढी चाहिँ गीतहरू पनि गाइसक्नु भएको छ। त्यस्तो व्यक्तित्व चाहिँ आज हाम्रो कार्यक्रममा आउनुभएको छ। वरिष्ठ गायक हुनुहुन्छ, उहाँलाई चाहिँ हामी स्वागत गरौँ। दर्शकबिन, उहाँ हुनुहुन्छ रामकुमार सायमी हुनुहुन्छ। उहाँसँग आज हामीले वार्तालाप गर्नेछौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। जोजोलोपा। अनि यति बेला चाहिँ यहाँको साङ्गीतिक क्षेत्रको अवस्था कस्तो छ, के के गरिराख्नु भएको छ? दसैँ पनि हाम्रो घर नजिक आइरहेको छ।
अहिले साङ्गीतिक क्षेत्रमा अस्ति पनि एउटा जज भनौँ न, नेवाः आइडल, नेवाः आइडलमा अस्ति जजमा म व्यस्तै छु होइन, अस्ति मात्रै गरेको।
नेवाः आइडलमा व्यस्त हुनुहुन्थ्यो।
अब चाहिँ नि अहिले नयाँ नयाँ गीत नेवारी नेपाली गीत निकाल्नेमा अलिक व्यस्त छु।
भनेपछि हजुर चाहिँ मल्टी ट्यालेन्ट भनौँ न, अब अङ्ग्रेजीमा नि गरिराख्नु भएको छ यहाँले, हिन्दीमा, नेपालीमा, अब नेपाल भाषामा त अब आफ्नो भाषा त भइहाल्यो होइन। भनेपछि यहाँले यो साङ्गीतिक क्षेत्रमा चाहिँ किन रोज्नुभयो, यो क्षेत्रमा किन लाग्नुभयो?
यो साङ्गीतिक क्षेत्र म बच्चादेखि नै सङ्गीतमा अलि रुचि भएकोले त्यो टाइममा अब मेरो आमा होइन, एउटा उहाँ पनि साङ्गीतिक क्षेत्रमा अलि चाख लिनुहुन्थ्यो कि
जस यहाँको रुचि भनौँ न, जस आमाले पनि, जस आमादेखि यहाँ चाहिँ प्रेरणा पाउनुभयो भनौँ न,
आमा, अब दाइ पनि साङ्गीतिक क्षेत्रमै चाहिँ नि उहाँ पनि अलि चाख लिनुहुन्थ्यो।
जस घर परिवारै भनौँ न एक खालको साङ्गीतिक माहौल रहेछ।
त्यो घर परिवारै अब घर परिवार अनुसार अनि त्यही हिसाबले चाहिँ नि मलाई साङ्गीतिक क्षेत्रमा मैले पहिलो स्टेज 2035 सालमा राष्ट्रिय सभागृहमा जिन्दगी क्या है शिवले मर्ना है लाठी कौडी मर्सा हङकङ जाना है, जुन कि एउटै गीतमा चार भाषाको गीत पहिलो गीत गाएको एउटै गीत।
गाउनुभयो। यहाँलाई चाहिँ हिन्दी पनि एकदम राम्रो आउँछ।
हिन्दी पनि आउँछ, नेपाली आउँछ,
जे सबैमा होइन। सुरुवाती क्रममा हामीले यति बेला दर्शक पनि हाम्रो साथमा हुनुहुन्छ। यहाँले अब करिब 100 भन्दा बढी गीत पनि गाइसक्नु भएको छ। दर्शकलाई हामीले यहाँको मधुर स्वरबाट चाहिँ एउटा गीत गाएर चाहिँ स्वागत गरिदिनुहोस् न।
पहिले नेपाली गीत गाउँ है।
हजुरलाई जुन गीत मनपर्छ।
यो सानी नानीलाई तानेर लैजाउला, माने माया देउला नमाने मोहनी लगाउला, यो सानी नानीलाई तानेर लैजाउला, माने माया देउला नमाने मोहनी लगाउला, बैस छौँ सानानी माइत धेरै नबस, सुन चाँदी म देउला, माइतीको आशे नगर,
वाह
जाउन हिँड सानानी कपाली कोडी कम्मरी कसी, जाउन हिँड सानानी कपाली कोडी कम्मरी कसी, यो सानी यो आदि मात्रै।
वाह वाह वाह, कति राम्रो चाहिँ अद्भुत के जस्तै यहाँको भोकलमा भनौँ न स्वरमा चाहिँ एकदमै राम्रो जुन खुलेर यहाँले गाउनुभयो। सायद त्यति बेलाको गीत होला यो होइन, जति बेला यो लोकगीत, आधुनिक लोकगीत, यो गीत पनि आफै रच्नु भएको,
यो लोकगीत, आधुनिक लोकगीत, आधुनिक लोकगीत। यो गीत चाहिँ नि मेरो साथी दिलीप सङ्गोलले रचना गर्नुभएको अनि मैले गीत गाएको।
रच्नु भएको जे हजुरको भनेपछि एकदमै राम्रो लाग्यो।
यो टिभीमा पनि भिजुअल आइसकेको।
र यहाँले चाहिँ आफ्नो साङ्गीतिक यात्रामा यति राम्रो अद्भुत जुन भगवान्ले जुन यहाँलाई चाहिँ गड गिफ्ट दिनुभएको छ नि, एउटा स्वर त्यसले गाउनुभएको छ। साँच्चै नै नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ यहाँको दबदबा कस्तो रह्यो त? अब यसरी चाहिँ गाउनुभएको छ, होइन, अब यो विषयमा चाहिँ चर्चा परिचर्चाको कुरा के होइन, ल म यो चाहिँ साङ्गीतिक क्षेत्रमा लागेर म गायक भएँ भनेर एउटा पहिचान हुन्छ नि त, समाजले दिने पहिचान, राज्यले दिने पहिचान, कस्तो अनुभव गर्नुभयो?
अब यस्तो के राज्यले चाहिँ नि त्यति पहिचान त अब जस्तै आफ्नै बलबुटले यो गीतहरू मैले गाइरहेको छु होइन। अब जस्तै नेपाल, अब जस्तै नेपाल भाषामा, नेपाल भाषा पनि नेवारी भयो होइन। अब जस्तै मैले एउटा के दुःख पोख्न लाग्यो भने तपाईँलाई नेपाल भाषामा एउटा इन्साइक्लोपेडिया ज्ञानकोश भन्ने एउटा किताब निकालेको थियो होइन।
किताब निकालिएको छ।
त्यसमा के भन्दाखेरि एकदम धेरै योगदान दिनेहरूको चाहिँ त्यसमा चाहिँ नाम समावेश हुनुपर्ने होइन।
त्यही त।
तर त्यसमा के भन्दाखेरि म जस्तै मैले सयौँवटा गीत गाइसक्यो, नेपाली नेवारी भनेर सयौँवटा गीत गाइसकेको मान्छेलाई आज चाहिँ नि इन्साइक्लोपेडिया ज्ञानकोश भन्ने किताबमा मेरो नामै छापेन, यो किन छापेन, के कारणले छापेन, यो भन्नु खोज्छु कि
किन हो त फेरि होइन, यत्रो धेरै गीत गाउनु भएको छ भनेपछि आफ्नै समुदायले चाहिँ एउटा भनौँ न अब यो ज्ञानकोश के निकाल्ने चाहिँ भनौँ न,
इन्साइक्लोपेडिया ज्ञानकोश
त्यही त, निकालिएको व्यक्तिलाई चाहिँ पहिचान नगर्दाखेरि यहाँ चाहिँ दुखी पनि हुनुभएको छ।
मलाई एकदम दुःखी लागेको त्यो हिसाबले।
अब भनौँ न के खास त्यहाँ पनि के राजनीतिकरण भएको हो त?
अब सायद
हुनसक्छ।
हुनसक्छ, त्यो क्लियर चाहिँ भन्न सक्दैन, तर हुनसक्छ।
त्यही त। त्यस यहाँलाई ओझेलमा पार्ने त एउटा न एउटा देखियो नि त होइन।
एउटा के भन्दाखेरि अब उनीहरूले पनि एउटा के भन्दाखेरि रामकुमार सायमी भन्ने जमानादेखि 34 सालदेखि चाहिँ सङ्गीतमा या भाषामा निरन्तर दिइसकेको मान्छे अहिले उनीहरूले चाहिँ नि नाम बिर्सिनु भयो कि जस्तो लाग्यो।
अब त्यही त, अब त्यसरी चाहिँ नबिर्सिनु पर्ने होइन। अब यहाँलाई चाहिँ अब त्यस्तो खालको बिर्सिँदाखेरि त अब नमजा त लागिहाल्छ होइन, तर पनि अब पहिचान गर्न सक्छ होइन, हरेस त खानु भएन जीवनमा।
त्यो खाने त कुरा होइन,
अनि साँच्चै नै नेपाली साङ्गीतिक क्षेत्रमा अब यहाँ चाहिँ आफ्नो मातृभाषामा नि गाउनुभएको छ र नेपाली साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दाखेरि यहाँको जीवनयापन चाहिँ कतिको सुखी खुसी भयो त?
गाउनु
भन्नाले व्यावसायिक ढङ्गबाट आर्थिक उपार्जन गरेर आफ्नो परिवारलाई र आफूलाई पाल्न सक्ने हैसियत बन्यो कि बनेन त?
अब खास अब यस्तो छ हुन्छ, तर के भन्दाखेरि अब नेपाली नेवारीमा त त्यति व्यवसाय भए छैन, नेपालमा चाहिँ धेरै व्यवसाय छ, नेवारीमा चाहिँ जस्तै मातृभाषामा त्यति व्यवसाय छैन।
यहाँ लगायत अब थुप्रै हुन्छ नि त्यसरी चाहिँ।
तर हामीले के भन्दाखेरि व्यवसाय नै खोज्नुपर्ने भन्ने छैन, तर आफ्नो भाषालाई चाहिँ विकास गर्नुको निम्ति म चाहिँ निरन्तर चाहिँ गीत गाइरहेको छु नेपाल भाषा।
होइन साँच अब भनौँ न नेपालमा अहिले विशेष गरी अब हरेक कुरा नेपाली भाषामा बोलिन्छ। अब मातृभाषाहरू पलायन भइरहेको अवस्थामा यहाँले चाहिँ आफ्नो मातृभाषा नेपाल भाषालाई जगेर्ना गर्नको लागि गीत गाइराख्नु भएको छ। तर नेपाली साङ्गीतिक क्षेत्रमा यहाँ उदाउँदै गर्दा वरिष्ठताको एउटा उपनाम पनि पाइसक्नु भएको छ भनेपछि यो विषयमा चाहिँ सम्बन्धित निकायले यहाँलाई किन नखोजेको जस्तो लाग्छ त?
यो आफ्नो आफ्नो जस्तै
होइन, अन्यलाई त खोजेका हुन्छ नि, यहाँलाई चाहिँ खोज्न किन बिर्से?
यस्तो भयो कि अब जस्तै मेरो पहुँच पुगेन कि सायद, जस्तै पहुँच पुगेन कि किनभने चाहिँ मतलब चाहिँ अब एउटा पुरानो कलाकारले बिर्स्न खोजेको कि त्यस्तो पनि हुनसक्छ भन्नु खोजेको थिएँ।
अब राजधानीमै हुनुहुन्छ। त्यही त, त्यस्तो भने होइन, त्यही त।
तर मैले उनीहरूले बिर्सिँदैमा म चाहिँ त्यसमा हट्नेवाला छैन। म आफ्नो नेपाली पनि गीत गाइरहन्छु, आफ्नो मातृभाषा नेवारी पनि गीत गाइरहन्छु, हिन्दी पनि गीत गाइरहन्छु। मलाई चाहिँ यसमा कुनै हालमा पनि रोक्न सकिँदैन।
जस्तै यहाँले नेपाली, हिन्दी, अब भनौँ न अब सबै मातृभाषामा यहाँले गाइराख्नु भएको छ भनेपछि यति धेरै भाषामा यहाँले गीत गाउँदाको अनुभव चाहिँ कस्तो रह्यो त भनौँ न? मान्छेले त अब एउटै भाषामा मात्रै गीत गाउँदा त गाह्रो हुन्छ भनेपछि त यहाँले त अब यति थुप्रै भाषामा चाहिँ मातृभाषामा गीत गाउनुभएको छ।
अहिलेसम्म अब एउटा के भन्दाखेरि मातृभाषामा पनि गीत गाइरहेको छु, तर एउटा मेरो एउटा यस्तो गीत छ कि जुन कि एउटै गीतमा चारवटा भाषा भएको गीत छ। एउटै गीतमा चारवटा, नेपाली, हिन्दी, नेवारी र अङ्ग्रेजी, यस्तो गीत छ। जस्तै एउटा सुनाइदिउँ है अलिक मात्रै। जिन्दगी क्या है सिभले मना है, लाठी कौडी मर्सा हङकङ जाना है, लाटी कौडी मर्सा हङकङ जाना है, सस्के छेला समय एला पीना है, फिर भी हम हीरो से कम नहीं है।
त्यही त, अब सबै भाषा मिलाइदिनु भएको छ। अलिअलि किशोर कुमारको जस्तै भोइस पनि यहाँको आउँदो रहेछ कि होइन?
चारवटा भाषा छ।
अब यसरी चाहिँ यो गीत गाउँदाखेरि आफै सिक्नुभयो कि कुनै गुरुको माध्यमबाट यहाँले चाहिँ सिक्नुभयो?
मेरो चाहिँ गुरु चाहिँ गणेश शशि, उहाँ पनि हो। म पहिला बाल मन्दिरमा गीत गाउँदाखेरि उहाँको तर्फबाट पनि म, अनि बुद्ध ओस्ताज भनेको एउटा ओस्ताजै हो, उहाँपट्टि पनि 2-3 महिनासम्म मैले प्रशिक्षण लिएको छु।
त्यसरी चाहिँ सिक्नु भएको छ। जस्तै अब अहिले भनौँ न हिजोको त्यो गीतमा एउटा मौलिकता थियो होइन, जति बेला यहाँले गाउनुभयो होइन, अहिलेको गीतमा चाहिँ मौलिकता, आफ्नोपन, एउटा राष्ट्रियताको जुन एउटा हुन्छ नि भावना, नेपाल त एउटा विविध जात जाति भाषा धर्मले चाहिँ अब भरिएको एउटा सुन्दर राष्ट्र हो नि त। अहिले पछिल्लो पटकको चाहिँ यो लोकगीत भनौँ या त जति पनि गीतहरू गाइन्छ त्यसमा चाहिँ मौलिकता छ, आफ्नोपन छ।
अहिले यस्तो छ, जस्तै मैले एउटा दुईवटा गीत गाएँ, एउटा के भन्दाखेरि यो सान नानी भन्ने गीत एउटा मौलिकता हो, यो लोक लयमा आधारित होइन। जस्तै अघि जिन्दगी क्या भन्ने भयो, त्यो अलिक आधुनिक भयो होइन। अनि अर्को पनि एउटा गीत दुईवटा, एउटा के भन्दाखेरि हे ला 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 ओ ला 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 जित यो ममेजु मिखा छलका, जित यो ममेजु मिखा छलका हे। यो भयो एउटा, यो पनि नेवारी हो यो एउटा।
अब यो गीत चाहिँ नेवारी भाषामा होला होइन। जस्तै यहाँले जुन गीत गाउनुभयो यत्रो लगभग करिब अब 100वटा गीतमा चाहिँ कस्तो खालको भनौँ न कस्तो खालको सन्देश दिन खोज्नुभयो त्यो गीतहरूमा चाहिँ?
अब जस्तै एउटा गीत यो पनि छ, एउटा जस्तै यो चाहिँ नि के भन्दा यो चाहिँ नि सन्देश त होइन, यो एउटा माया प्रीतिको गीत हो।
जस्तो अहिले यो गीत भर्खर गाउनुभयो,
अनि एउटा सन्देश भएको गीत एउटा,
जस्तै मैले भने नि अब जस्तै प्रेम मात्रै होइन, अब कतिपय अब राष्ट्रिय हितको लागि पनि गाउँछन् होइन, त्यो थुप्रै हुन्छ नि त।
अब जस्तै त्यो यो पनि गीत गाउँछु। धन्य मफुसा आनजी झिगु मसिका दैमखो, धन्य मफुसा आनजी झिगु मसिका दैमखो, मुनि मफुसा आनजी झिगु मसिका दैमखो, दैमखो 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 दैमखो। यो गीत चाहिँ नि राष्ट्रिय भावना अन्तर्गत पर्छ।
जस
किनभने हामी अहिले पनि हामी उठ्न सकेन भने हामी कहिल्यै पनि विकास गर्न सक्दैनौँ।
राष्ट्रिय भावनामा ओतप्रोत सक्दैन।
अहिले नै हामी चाहिँ एउटा जागरण भएर एउटा चाहिँ आफ्नो बलबुटले केही गर्न सक्यो भने देश विकास, मातृभाषा हरेकले चाहिँ हामी चाहिँ यसमा सहयोग पुर्याउन सक्छौँ।
जस्तै यहाँले अब राष्ट्रको विकासको लागि पनि त्यो गीतको भावमा यहाँले गाउनुभयो भनेर चाहिँ यहाँले भन्दै गर्दाखेरि चाहिँ अब अहिलेको जुन पछिल्लो पटकको गीतमा चाहिँ पश्चिमीकरण चाहिँ भित्रिरहेको अवस्था छ कि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त?
अब यस्तो हुन्छ मातृ यस्तो, अब अहिले
किन मातृभाषा बचाउन लागिराख्नु भएको छ र अनि युवा जगतहरू पश्चिमीकरणतिर लागिराख्नु भएको छ।
त्यो एउटा के भन्दाखेरि त्यो त हाम्रो एकदमै नराम्रो पक्ष हो। नराम्रो पक्ष भन्दाखेरि जस्तै हामी तपाईँले भने जस्तै हाम्रो चाहिँ आफ्नै संस्कृति, आफ्नै भाषा, आफ्नै लय छ होइन। अब हामी के भन्दाखेरि पश्चिमीतर्फ गइरहेछौँ के, तर उनीहरूको चाहिँ तर्फ जाँदाखेरि हाम्रो यो यहाँको मौलिकता एउटा गीतमा हराइसकेको जस्तो लाग्यो।
त्यही त, किन गइरहेछौँ त?
किनभने पश्चिमी भनेको त उनीहरूको भाषा भयो नि, उनीहरूको संस्कृति भयो नि, तर हाम्रो चाहिँ संस्कृतिमा उनीहरूको त्यसमा केही चाहिँ कनेक्सन छैन।
त्यही त, त्यही त, कन्ट्रिब्युट भएन भने पश्चिमी भाषा पश्चिमी संस्कृति मात्रै आयातित भइसकेको छ कि हाम्रो चाहिँ अब हराउँदै गइरहेकोमा चाहिँ साँच्चै नै यहाँलाई चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा अब लगभग यहाँले 45 वर्षसम्म भनौँ न अब त्यहाँ खटेर काम गर्नुभयो, योगदान दिनुभयो नि त।
त्यो हिसाबले चाहिँ पछि गरेको छ।
त्यो योगदान दिए बापत ल सरकारले त यहाँले अघि चिनेन भन्नुभएको छ होइन, आफ्नो समुदायले चाहिँ यहाँलाई कतिको सपोर्ट गर्यो, यहाँलाई चाहिँ कतिको पहिचान गर्यो?
अब सपोर्ट त अब जस्तै समुदायले चाहिँ पहिचान त मेरो धेरै छ, मेरो नेवारी नेपाली जस्तै भनौँ पहिचान छ। तर अहिले आएर के भन्दाखेरि जुन इन्साइक्लोपेडिक ज्ञानकोश भन्ने छ नि, जस्तै त्यो एउटा डुएट कोष हो के, त्यसमा एउटा मेरो नाम अट्न सकेन।
त्यही त विभेद गरे नि त सरासर।
त्यो चाहिँ मलाई चाहिँ उनीहरूले विभेद जस्तो लाग्यो। तर उनीहरूले विभेद गर्दैमा म चाहिँ यसमा हट्नेवाला चाहिँ म आफ्नो साङ्गीतिक क्षेत्र, भाषा क्षेत्र म नियन्त्रण
त्यही त आफ्नो प्रतिभा यहाँले देखाइराख्नुहुन्छ, कसैले नाम लेखोस् नलेखोस् त्यसमा चाहिँ मतलब छैन होइन।
देखाएँ छैन। तर उनीहरूलाई अहिले
लेखे राम्रै हो होइन, लेखे राम्रै हो, किनभने अब यत्रो वर्ष योगदान दिनुभएको छ होइन।
योगदान दिएको मान्छे
अब उहाँहरूले लेख्नुहुन्न भनेपछि त्यसको त अब आउने भविष्यले केही न केही त्यही त केही न केही महसुस गर्नु होला होइन।
उनीहरूले पनि एउटा रिल्याक्स गर्नुपर्ने अवस्था आयो।
अब एउटा वरिष्ठ गायक भइसकेपछि साँच्चै नै वरिष्ठ गायकमा हुनुपर्ने चाहिँ त्यो हुन्छ नि एउटा गुण के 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 हुन्छ नि त?
अब यस्तो भयो, वरिष्ठ भन्दाखेरि के भन्दाखेरि मैले मेरो सङ्गीत क्षेत्र 45 वर्ष भइसक्यो।
त्यतिकै मान्छे त वरिष्ठ गायक हुँदैन नि त।
अनि मैले चाहिँ त्यसमा चाहिँ नि गीत अब जस्तै भनौँ न इमेजमा पनि मैले आफ्नो पहिलो प्रस्तुति
दिइसक्नु भएको छ।
भन्दाखेरि पहिलो भिजुअल नै सायद चाहिँ नि इमेजमा पनि खिचिसकेको। अनि नेपाल टेलिभिजनमा पनि मैले चाहिँ फर्स्ट नेपाल टेलिभिजन पनि मैले गणेशको भजन सायद चाहिँ त्यो पनि फर्स्ट होला, फर्स्ट धेरै वर्षपछि त्यसमा पनि मैले लाइभ दिएको भयो होइन।
जस रेडियो नेपालमा नि यहाँले चाहिँ दिइसक्नु भएको छ।
अनि पछि फेरि चाहिँ के भन्दाखेरि साङ्गिला च्यानलबाट, साङ्गिला च्यानल भने निर शाहज्यूले प्रस्तुत गर्नुभएको र विजयरत्न असमहरूले प्रोग्राम गरेकोमा मैले सायद त्यसमा पनि भिजुअल निलाब्यु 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 मैजु मुसो मुसो निलाब्यु भन्ने गीत पहिलोचोटि मैले त्यो साङ्गिलामै गीत गाएको नेवारीबाट।
नेवारी भाषामा गाउनु।
मेरो चाहिँ सायद चाहिँ हरेक प्रोग्राममा चाहिँ फर्स्ट फर्स्टचोटि नै फर्स्टै होला मेरो गीतहरू सबै।
त्यसरी चाहिँ गाउनु भएको छ।
त्यसकारण मलाई चाहिँ नि अब मेरो गीतहरू जस्तै यो सानो नानी हिट छ, जिन्दगी क्या हिट छ, धनीमा फुसा हिट छ होइन, जित यो मेजु हिट छ। मेरो धेरै जस्तै बालामा मेजु भन्ने बालामा भन्ने यो पनि हिट छ। मेरो गीत अधिकांश हिट भएकोले नै सायद चाहिँ नि
एउटा वरिष्ठताको पनि एउटा पाइयो नि त।
वरिष्ठताको चाहिँ नि
त्यही त अब गीतहरू सबै हिटै हिट भयो यहाँको होइन। यहाँको स्वरले मन्त्रमुग्ध पारिदिनु भयो भने जनताले पनि मन परायो, दर्शकहरूले। अब भनिसकेपछि यहाँले चाहिँ अब आर्थिक कति कमाउनु भयो त? जस्तै हुन्छ नि अब थुप्रै अब साङ्गीतिक क्षेत्रमा लागे त पैसा कमाउँछ नि त, रातारात अब पुरा भाइरल पनि भइदिन्छन् अब।
अब आर्थिक त यस्तो हुन्छ साङ्गीतिक होइन, मैले चाहिँ नि यस्तो भयो आर्थिक त कमाउँछु तर भाइरल चाहिँ धेरै भएछु, तर पुरस्कार पनि मैले धेरै पाएको छु। सायद म पुरस्कार पनि धेरै नेपाल आइडल भयो, जस्तै एकाडेमीमा भयो, जस्तै राष्ट्रिय सहयोगमा मैले थुप्रै पुरस्कार पाएको छु। तर यो आर्थिकमा चाहिँ नि हाम्रो साङ्गीतिक क्षेत्रमा धेरै कमजोर छ।
ए आर्थिकमा अहिले पनि गायक जति पनि गायक गायिका कलाकार हुनुहुन्छ आर्थिकमा चाहिँ सन्तुष्टि छैन भनौँ न।
आर्थिकमा त्यति उनीहरूले चाहिँ त्यति सन्तोष छैन। किन भन्दा हाम्रो मातृभाषामा चाहिँ धेरै चाहिँ मतलब चाहिँ आर्थिकमा हामी एक त आफैले नै सहयोग गर्नुपर्ने अवस्था छ, तर उनीहरूले दिने त कुरै।
जस्तै अब भनौँ न नेपाली साङ्गीतिक क्षेत्रलाई चाहिँ एउटा व्यावसायिकरण बनाउनको लागि जो कलाकार हुन्छन्, जो चाहिँ गायक हुन्छन्, गायिकाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो जिन्दगी चाहिँ त्यो पेसा बनाएर के व्यावसायिकता फर्स्ट आएर चाहिँ उहाँहरूले जीवनयापन गर्नको लागि चाहिँ कस्तो खालको वातावरण हुनुपर्छ त, कस्तो खालको संरचना राज्यले चाहिँ क्रिएट गर्नुपर्छ होला?
अब यस्तो राज्यले के गर्नु पर्यो भन्दाखेरि अब जस्तै गायककारहरूलाई चाहिँ एउटा जस्तै इन्डियामा जस्तै भनौँ इन्डियामा एउटा गीत गाएपछि, फिल्ममा गीत गाएपछि, कुनै गीत गाएपछि उनीहरूले करोडौँ लाखौँ रुपियाँ कमाउँछ। तर यहाँ यस्तो छैन कि जुन चाहिँ जस्तै अब नेवारीमा त सुन्ने छ, नेपालीमा अहिले चाहिँ यसमा विकास भइरहेछ। किन विकास भइरहेछ भन्दाखेरि नेपाली फिल्महरू धेरै बनिरहेछ, त्यसमा चाहिँ गीत गाउँदाखेरि त्यसमा पारिश्रमिक चाहिँ दिइरहेछ, अलिअलि दिएछ, तर नेवारीमा चाहिँ त्यति चाहिँ छैन।
अहिले चाहिँ दिएको छ पहिलाभन्दा। नेवारीमा चाहिँ छैन। त्यही त अब यो देश
नेवारीमा त्यसै आफैले नै चाहिँ मतलब चाहिँ सहयोग गर्नु पर्ला जस्तो छ। त्यसकारण सहयोग गर्नु, किनभनेदेखि नेपाली त्यति त्यस्तो चाहिँ उठे पारिश्रमिक दिने स्थितिमा छैन।
झन् उल्टै यहाँले चाहिँ सहयोग गर्नुपर्ने छ, अब त्यस्तो अवस्था छ। त्यही त गुठी व्यवस्थापनहरू पनि छ होइन, उहाँबाट पनि केही आउँदैन।
गुठी व्यवस्थापन अब यस्तो हाम्रो यस्तो हुन्छ कि गुठी व्यवस्थापन भन्दाखेरि हाम्रो एउटा के भन्दाखेरि कला क्षेत्रमा त्यति छैन कि हामी अलि गुठी भन्दाखेरि अलिक भोज भत्तेमा जस्तै भत्तेमा चाहिँ सकेर रमाइलो पर्छ।
त्यो कला क्षेत्रलाई चाहिँ त्यति उयो गर्दैन। भोज भत्तरमा भनौँ न, त्यही त स्पेसली भोज भत्तरमै चाहिँ सकेर पैसा खतम पारेर रमाइलोमा भयो भने आउँछ नि त।
अनि त्यसमा चाहिँ अरू चाहिँ के भन्दाखेरि सांस्कृतिकमा पनि त्यो उसले पनि जुन गुठीले पनि जस्तै नेवारी जस्तै ढा बाजो भयो होइन, अनि धिमे बाजो भयो होइन, उनीहरू त्यसमा लाए पनि तर पारिश्रमिक चाहिँ छैन। अनि हामीले चाहिँ गुठीलाई माथि मात्रै उठाउने
त्यही त जति जति जे गरे पनि अहिलेसम्म चाहिँ गायक गायिका कलाकारलाई चाहिँ आफ्नो फ्री सेवा गरिराख्नु भएको छ। अब अहिले त स्थानीय तहको सरकार पनि छ, अब उहाँहरूको मातृभाषा अब गीतहरूलाई चाहिँ अब जगेर्ना गर्नुपर्छ, लगानी लगाउनुपर्छ भनेर चाहिँ छ त बजेटहरूको व्यवस्थापन के गर्न सकेको छैन।
त्यो सायद चाहिँ छ होला, मैले थाहा छैन, तर उनीहरूले युज गर्न सकेन, उनीहरूले दिनु पनि त्यति कोसिस गर्दैन, त्यो हिसाब होला। तर त्यसमा राज्यले जस्तै गुठीहरूले पनि कुनै कुनै गुठीले पनि त्यस्तै पुरस्कारको त्यस्तो चाहिँ दिएछ होला होइन, तर त्यति चाहिँ नि नेपाल भाषामा त्यति चाहिँ नि आर्थिक अवस्था उस्कार्ने चाहिँ छैन, त्यति छैन।
नेपाल भाषामा नि छैन, भनौँ न नेवारी भाषामा पनि छैन, अब स्वयं अब नेपाली भाषामा पनि त्यति चाहिँ नगरेको गुनासो आयो नि त।
नेवारी भनेको नेपाली
यो गुनासोको बावजुद पनि साँच्चै नै आफूलाई एउटा गायक हुँदा, वरिष्ठ गायक हुँदाखेरिको खुसीको पक्ष के छ त, जे चाहिँ जनतालाई सुनाउनु र श्रोताहरूलाई सुनाउनु?
के भन्नुभयो खुसी जस्तै एउटा के भन्दाखेरि पैसा अब जस्तै आर्थिकको त होइन, तर के भन्दाखेरि मेरो गीत मान्छेले सुनिदिनु भयो, मन पराउनु दिनुभयो होइन, मलाई भाइरल बनाउदिनु भयो होइन, त्यो त्यति हिसाबले म खुसी छु। तर पैसाको हिसाबले चाहिँ नि
दुखी छु भन्नु न, जीविकोपार्जन अनि कसरी गर्ने त?
अनि होइन
ल भनौँ न मान्छेको जिन्दगीभर मैले त्यही म गीत गाएर म बाँच्न चाहन्छु भनेर त्यहाँ लाग्नुभयो होइन। ल ठिक छ, युवा अवस्थामा नै काम गर्न सक्ने भइयो, अब बिस्तारै बिस्तारै बुढेसकाल लाग्दै जान्छ, अब भोलि त बाँच्नु त पऱ्यो नि त, खानु त पऱ्यो नि, त्यति बेला चाहिँ के गर्ने त होइन?
गाह्रो त पऱ्यो। अब यस्तो हुन्छ के भने अब मेरो त अलि व्यवस्था त छ।
त्यो त सरकारले नि के व्यवस्था गर्नु पर्यो राज्यले।
मेरो व्यवस्था भन्दाखेरि म सरकारी कर्मचारी भएकोले मलाई त्यति कर्मचारी भए उनीहरू त अब उनीहरूको बिहारी छ नि, बिहारी छ,
ठिक छ, यहाँ सरकारी कर्मचारी यहाँ जस्तै थुप्रै गायकको भोइस त बोलिदिनु पऱ्यो नि त। त्यही त उहाँहरूको भोइस पनि त यहाँले बोलिदिनु पऱ्यो नि त।
उनीहरूको त बिहारी छ। किन भन्दाखेरि जस्तै मभन्दा पनि वरिष्ठ वरिष्ठ कलाकारहरू छ होइन, उनीहरूको चाहिँ जस्तै नेपाल भाषामा
त्यही त हजुर, कहाँ छ त उहाँहरूलाई सोधी खोजी छ कि छैन अहिले? कतिले त अहिले यस्तो अवस्थामा बस्नु भएको छ जसले चाहिँ साँझ बिहानको खाना नसकेर पनि त्यस्तो दयनीय अवस्थामा रहनु भएको छ कि, त्यस्तो ठुल्ठुलो वरिष्ठ गायकहरू पनि त्यस्तो पनि छ कि।
त्यो त त्यो पक्कै हो। तर यस्तो के अब हाम्रो अब जस्तै यो साङ्गीतिक क्षेत्रमा जस्तै जुन त्याग तपस्या गर्नेहरू छ नि, उनीहरू भोकै बसिरहेछ कि अहिले। उनीहरू भाषाको निम्ति मात्रै उनीहरूले चाहिँ मेरो भाषा म त्यो गर्छु भनेर मात्रै हो, तर कुनै सङ्घ संस्था गुठी उनीहरूले चाहिँ कसैले हेल्प चाहिँ मैले गरेको देखेको छैन।
त्यही त त्यस्तो अवस्था देखिसक्नु भएको छ।
त्यस्तो अवस्था छ। अब के भन्दाखेरि अब पछि पछि गएर त्यस्तै पऱ्यो भने गुठी जस्तै हामीले नै उनीहरूलाई चाहिँ खचखच्याउनु पऱ्यो होइन। अब जस्तै गुठी सङ्घ संस्थान हाम्रो नेपाल भाषाको पनि यस्तो कलाकार मैले पनि पहिला चाहिँ यस्तै चाहिँ आवाज उठाएको थिएँ कि जस्तै नेपाल भाषा कलाकारलाई चाहिँ नि कुनै जस्तै एउटा गुठी बनाएर एउटा चाहिँ गुठीको तर्फबाट उनीहरूलाई केही पर्यो या बिरामी पर्यो या केही पर्यो भने त्यहीँबाट सहयोग गरौँ भन्ने एउटा चाहिँ पहिले पनि मैले आवाज उठाएको थियो, तर अहिलेसम्म त्यस्तो भएको छैन।
कसैले सुनेको छैन, कानमा चाहिँ अब भनौँ न बतास भनौँ न कसैले पनि नसुन्ने चाहिँ अब कानमै अब रुई हालेर बसेको अवस्था छ।
त्यो चाहिँ
र अर्को कुरा जस्तै अब यहाँ त अब नेपालकै एउटा वरिष्ठ गायक हुनुभयो, थुप्रै भाषामा यहाँले गीत गाउनुभयो। र अब भनौँ न जस्तै भारतकै कुरा गर्दा हाम्रो छिमेकी राष्ट्र भारत र नेपालकै साङ्गीतिक क्षेत्रमा लागेका कलाकारहरूको भविष्य आकाश र जमिनमा फरक छ कि?
इन्डियाको कुरा गरौँ भने कस्तो भने त्यहाँ चाहिँ नि अब जस्तै 1 करोड 40 करोड जनसङ्ख्या छ होइन, जस्तै भनौँ न। अब उनीहरूको चाहिँ के भने फिल्म एउटा गीत गाउँदाखेरि हिट भएपछि उनीहरू सायद इन्डियाभरि चर्चित हुन्छ, पैसा कमाउने वालछ्यालै हुन्छ। अब नेपालीमा के भन्दाखेरि नेवारीमा जस्तै हाम्रो समुदाय कम छ, समुदाय कम भनेको अब जस्तै कति होला नेवारीहरू होइन। अब नेवारी चाहिँ गीत गाउँदाखेरि अब जति नेवारीहरू छ त्यतिले पनि सुन्दैन फेरि नेवारी गीत।
अब बुझे पो त अब भाषा हराइसक्यो।
अब त्यही त, त्यही हिसाबले चाहिँ के भन्दाखेरि हामीले चाहिँ यस्तो चाहिँ एउटा त्यो चलाउनु पऱ्यो कि नेवारीहरूले पनि नेवारी चाहिँ भाषा बुझोस् भन्ने एउटा चाहिँ अभियान चलाउनु पर्ने अवस्था आइसक्यो।
त्यही त अब अहिले त अब
नत्र त्यति भएन भने त मैले नेवारी गीत गाइरहन्छु, अब नेवारीले चाहिँ गीतै चाहिँ सुन्दैन नेवारी गीतै।
त्यही त अब अहिले अब यहाँको अब महानगरपालिकाले त अब नेपाल भाषाको पनि ऐन ल्याइसकेको छ। अब सरकारी कामकाजमा पनि अब गर्नु पाउनुपर्छ भने अधिकार दिइसकेको छ नि त। त्यो त अब यहाँको समुदायहरू चाहिँ जाग्नु पर्यो, उठ्नु पर्यो।
अब जस्तै मैले भने नि एउटा, जस्तै मैले एउटा तपाईँले अघि नै ज्ञानकोशको कुरा गरेँ होइन, ज्ञानकोशको कुरा गर्दाखेरि यही महानगरपालिकाले चाहिँ सहयोग गरेको हो होइन। अब ज्ञानकोश अब यस्तै यस्तै चाहिँ सहयोग गरेर चाहिँ नि माथि उठ्ने हो, तर त्यसमा पनि अब कलाकारहरूलाई चाहिँ समावेश गर्न नसक्ने भन्दाखेरि हामीले दुःख लागेको छ।
त्यही त अब त्यसो भए त्यही महानगरपालिकाले सहयोग गरेको थियो।
अब महानगरपालिकाले सहयोग गरेको हो
त्यही त बालेनजी हुनुहुन्छ, सुनिताजी हुनुहुन्छ होइन, के यहाँलाई बिर्सेको त उहाँहरूले?
हुनुहुन्छ। अब बिर्सिँदा अब जस्तै भनौँ न बिर्सियो होला सायद, त्यो अब मैले भने नि उनीहरूले बिर्सिँदैमा म नेपाल भाषा छोड्दैन, म चाहिँ त्यसमा चाहिँ डगमगाउँदैन।
यति टप टप गीत गाउनु भएको छ।
म भोलि गएर पनि म नेपाल भाषामा चाहिँ गीत गाउँछु, नेपालीमा पनि गीत गाउँछु। मैले चाहिँ यो एउटै गीत एउटै भाषाको भनेर हुँदैन, म नेपाली हिन्दी सबै गीत गाउँछु।
जस्तै अब नेपाली साङ्गीतिक क्षेत्रको हामीले कुरा गरेका छौँ र यहाँले चाहिँ आफ्नो देशको लागि गीत मार्फत थुप्रै योगदान गरिसक्नु भएको छ। भनौँ न एउटा कलाकार भनेकै राष्ट्रको एउटा गहना हो।
राष्ट्रको एउटा घटना हो।
भनिसकेपछि अब यहाँले अब कलाकार क्षेत्रमा अब यहाँ त लागेर यत्रो समय व्यतीत गर्नुभयो, अझै नयाँ होइन नयाँ जेनेरेसन पनि अब इच्छा गरिराख्नु भएको छ नि त, उहाँहरूको लागि सम्भावनाको ढोका के देख्नुहुन्छ त?
अब म 62 61 62 भइसक्यो।
जस्तै यहाँले त अब आफ्नो सरकारी जागिरबाट आफ्नो जीवनयापन गर्नुहोला, जसले चाहिँ अब म यो भनौँ न अब साङ्गीतिक क्षेत्रमै लागेर म जीवन व्यतीत गर्छु, मेरो लाइफ सुन्दर बनाउँछु भनेर परिकल्पना गरेको हुन्छ नि त, उहाँहरूको लागि त अहिले पनि ढोका बन्द रहेछ होइन?
मैले भन्नु खोजेको के भन्दाखेरि
यसको व्यवस्थापन कसरी गर्न सकिन्छ?
साङ्गीतिक क्षेत्र भनेको के भन्दाखेरि नेपाली साङ्गीतिक क्षेत्र या नेवार साङ्गीतिक क्षेत्र त्यो चाहिँ पैसै कमाउने भनेर चाहिँ यसमा नआए पनि हुन्छ, तर आफ्नो हेभी, आफ्नो नामको निम्ति, आफ्नो देशको निम्ति केही गर्छु भन्ने छ भने यसमा आउनु पर्छ।
आउनु पर्यो, जे साइडमा केही न केही अर्को चाहिँ जब गर्नु पर्यो, बिजनेस व्यवसाय भए पनि जे भए पनि
अरू साइडमा चाहिँ केही जब गर्नुपर्छ, बिजनेस जब हरेक चाहिँ गरेर मात्रै यसमा चाहिँ आउनुपर्छ।
जे सङ्गीतमा प्यासन हुनु पर्यो, त्योमा
तर सङ्गीतमा मात्रै चाहिँ मैले भने नि सङ्गीत मात्रै भएर सङ्गीत मात्रै गाएर बाँच्ने भने त नेपालमा धेरै गाह्रो छ।
दिवा सपना नदेखि हुन्छ होइन, त्यो भन्न चाहनुहुन्छ। र अब कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ र यहाँले चाहिँ लामो समय जुन साङ्गीतिक क्षेत्रमा लागेको कुरा यहाँले बताउनु भएको छ र यति सङ्घर्ष गर्दा गर्दै पनि पछिल्लो पटकको नेपालको साङ्गीतिक यात्रालाई चाहिँ कस्तो देख्नुहुन्छ?
अब नेपाली परिवर्तन चाहिँ नि अब पहिलाभन्दा त धेरै परिवर्तन भइसक्यो, आएको छ।
केही परिवर्तन भएको छ? परिवर्तन आएको छ नि त।
किन भन्दाखेरि
पञ्चायतकालमा यहाँलाई गीत गाउन दिन्थेन होइन, त्यति बेलाको सरकारले स्वतन्त्रता छ नि त अहिले त।
अब जस्तै भनौँ न, तपाईँले केही गीत गाउँदाखेरि स्टेजमा गीत गाउँदाखेरि त्यो के पास गर्नुपर्ने, गीत पास गर्नुपर्ने गीत गाउनलाई, यो गीत गाउनुहुन्छ हुँदैन भनेर स्टेजमा, अनि त्यहाँबाट चाहिँ पास भएपछि मात्रै गीत गाउनु पर्ने त्यस्तो जमाना पनि थियो। हामीले त्यो टाइम पनि गएको होइन, पञ्चायतको टाइममा। त्यो टाइममा पनि अनि मैले चाहिँ नि त्यस्तै एउटा गीत घा घा नुव पाटे झिपी थन दाउया स्याय स्यालन जागु नुव ठौँ ठौँ बोया भनेको घाउै घाउ भएर पनि होइन, हामी चाहिँ उठेर उठेर जुटेर देशको निम्ति विकास गर्नुपर्ने भन्ने एउटा गीत गाउनु खोजेको, त्यो त फेल गरिदियो कि अब बन्देज चाहिँ गरिदियो।
बन्देज नै गरिदिए
अनि
सरकारलाई अब खबरदारी गर्नुभएको थियो नि त, डर लाग्यो नि त।
त्यो टाइममा उनीहरूलाई त डर लाग्यो होला सायद पनि होइन। त्यो त पञ्चायतको टाइममा अहिले चाहिँ धेरै स्वतन्त्र, किन भन्दाखेरि अब आफूले चाहिँ मतलब मनमा जुन चाहिँ विद्रोहहरू छ अहिले पोख्न पाइन्छ।
पञ्चायतमा त्यति डर थियो भनेपछि अहिले अब गणतन्त्रमा चाहिँ आनन्द छ। जस अहिले चाहिँ ढुक्कसँग गाउन पाइन्छ, जस त्यो चाहिँ अब यहाँलाई खुसी लागेको छ।
अब त्यस्तो छैन।
र अब भनौँ न अब साङ्गीतिक क्षेत्रमा लागेर जो भनौँ आफ्नो भाषालाई बचाउने, आफ्नो संस्कृतिलाई बचाउने जुन त्यो क्षेत्रमा लाग्ने कलाकारहरूको भविष्यलाई अझै मजबुत बनाउनको लागि के ती कलाकारहरूको एउटा हुन्छ नि एउटा आफ्नो कलालाई चाहिँ बचाउनको लागि सरकारले चाहिँ कसरी संवर्धन प्रवर्धन गरिदियोस् भन्न चाहनुहुन्छ?
अब जस्तै भनौँ न, एउटा सरकारले चाहिँ एउटा साङ्गीतिक साहित्यिक सङ्घ गठन गर्नु पर्यो। त्यो गठन गरेर चाहिँ हाम्रो चाहिँ जुन गायक साहित्यकारहरूलाई चाहिँ नि होइन उनको योगदान अनुसार जस्तै चाहिँ उनलाई चाहिँ मतलब चाहिँ अब जस्तै फुटबल खेलाडीहरूलाई चाहिँ नि जस्तै उनीहरूलाई चाहिँ अब पेन्सन दिए जस्तै पुराना पुरानाहरूलाई चाहिँ पेन्सन दिन्छ, त्यसै चाहिँ साहित्यकार कलाकारहरूलाई चाहिँ उनीहरूको जिउनुको अधिक जिउनुको निम्ति उनीहरूलाई पनि वर्षअनुसार पेन्सन दिनुपर्छ। अनि पेन्सन दिएपछि उनीहरूलाई चाहिँ ढुक्क हुन्छ। जस्तै सरकारका कर्मचारीलाई जस्तै उनीहरूलाई पनि यस्तो माग म चाहिँ कारणले
यो चाहिँ माग गर्न चाहनुहुन्छ, किनभने सम्पूर्ण कलाकारको भविष्यको कुरा हो नि त। जिन्दगीभर होइन, अब राज्यलाई योगदान गर्यो, अन्तिममा बुढेसकाल लागेपछि छैन भनिसकेपछि त सबैले हेप्छ नि त।
बुढेसकाल छैन, हेर्छ
अब किनभने त्यो देशमा योगदान गरिसकेपछि त उसको घाँस बाँस कपास उसको जीवन रक्षाको लागि त बुढेसकालमा त सरकारले व्यवस्था गर्नु पर्यो नि त, होइन? यो लगायत पनि आम कलाकारको हितको लागि चाहिँ साँच्चै नै यो देश कता गइरहेछ त भन्ने कुरा आउँछ नि त। आफ्नो मौलिकपन हराउँदैछ, पश्चिमीकरण चाहिँ हामीले भित्राइरहेको छौँ।
रहेछौँ।
यो अवस्थामा चाहिँ आम साङ्गीतिक क्षेत्रमा लाग्ने कलाकारहरूलाई चाहिँ गायक गायिकाहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो अस्तित्व बचाउनको लागि?
अब अस्तित्व बचाउन निम्ति भन्दा के भन्दाखेरि अब हाम्रो सरकारले होइन उनीहरूलाई चाहिँ एउटा चाहिँ सहयोग गर्नु पर्यो। एउटा एकाडेमी या सङ्घ संस्थान उनीहरूले योगदान अनुसार चाहिँ नि उनीहरूले महिना महिनामा या हरेक चाहिँ नि जुन उनीहरूले बाँच्नेको जुन अलि अधिकार छ त्यति गरिदिएको भए पनि यो कलाकारहरू चाहिँ नि जिउनलाई चाहिँ नि एउटा
यो सजिलो हुन्थ्यो र उहाँहरूले अझै राम्रो राम्रो गीतहरू गाउनुहुन्थ्यो नि त राष्ट्र।
सजिलो हुन्थ्यो। अब जस्तै नेवारीमा पनि जस्तै सङ्घ मङ्गा खला छ होइन, नेवार देदबु छ, सङ्घ संस्थान छ नि
के हेरेर बस्नुभएको छ त उहाँहरूले?
नेवारीमा पनि। अब उनीहरूले पनि एउटा नेवारी कलाकारहरूलाई चाहिँ नि उसको योगदान अनुसार चाहिँ नि यो सङ्घ संस्थानले चाहिँ नि उनीहरूले सहयोग गरिदिए भए त नेवारी पनि योभन्दा धेरै विकास भएर जान्छ।
माथि जान्थ्यो र सरकारले चिन्थ्यो नि त। त्यो राज्यले चिन्नको लागि त आफ्नै समुदायले चाहिँ त्यहाँ पुऱ्याउनु पर्यो नि त, होइन?
सरकारले चिन्थ्यो त्यही छ, त्यो पुऱ्याउनु पर्ने भने मेरो चाहिँ
आफ्नै समुदायले बाइकट गर्यो भने त राज्यले कसरी चिन्छ त?
अब जस्तै मङ्का खला देदबु हरेक सङ्घ संस्थान छ, त्यो आफ्नै तरिकाले गइरहेछ। कलाकार के हो, साहित्यकार के हो, उनीहरूलाई मतलब छैन। तर के भन्दाखेरि उनीहरूलाई मैले अलिक पनि सुझाव दिन चाहन्छु कि मङ्का खला नेवार देदबु हरेक सङ्घ संस्थानले नेवारीहरू कलाकार साहित्यकारहरूलाई चाहिँ नि कुनै व्यवस्था गरिदिनु भने मेरो विनम्र अनुरोध छ।
त्यही त गर्नु पर्यो र स्थानीय सरकारलाई खबरदारी गर्नु पर्यो, होइन?
पर्यो पर्यो
बाध्यकारी बनाउनु पर्यो नि त। अनि त्यसपछि बल्ल पो उहाँले बजेट छुट्याउनुहुन्छ, उहाँहरूको जीवनयापनको लागि केही न केही त गर्नुहुन्छ नि त। त्यसको लागि चाहिँ समाज जाग्नु पर्यो, आफ्नै समुदाय जाग्नु पर्यो।
पर्यो पर्यो
र अब हाम्रो घर आँगनमा चाडबाड पनि आइरहेको छ, होइन?
आइसक्यो।
अब दसैँ, तिहार, छठ पर्व लगायत थुप्रै। अन्तिममा चाहिँ आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ एउटा वरिष्ठ गायक भएको हुनाले?
अब जस्तै चाहिँ साङ्गीतिक क्षेत्रमा आउनुलाई मैले भनिहालेँ नि, एउटा विकल्प, अर्कै विकल्प रोज्नु होइन। साङ्गीतिक क्षेत्रमा कमाएर खाने भन्ने पनि चाहिँ हुँदैन होइन। विकल्प अर्को रोज्नु अनि आउनु, आफ्नो नाम कमाउनु, देशलाई सेवा गर्नु होइन। अनि यो जस्तै अहिलेको बडा दसैँ होइन, तिहार, छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु।
तिहार शुभकामना दिनुहुन्छ। र अन्तिममा जाँदा जाँदै आम नेपाली दर्शकवृन्दलाई चाहिँ यहाँको सुमधुर आवाजबाट चाहिँ एउटा गीत गाएर चाहिँ सुनाइदिनुहोस् न।
अहिले एउटा गीत
एउटा गीत मार्फत चाहिँ फेरि पनि दर्शकहरूलाई चाहिँ शुभकामना दिनुहोला, जुन गीत गाए पनि यहाँले चाहिँ अन्तिममा।
अब न्यासी न्यासी चाया जिम एमेजु जिता छ केले मिखा सोसानी से मन जिगु हे थासे मलाता आजी छुयागु एमेजु न्यासी न्यासी चाया जिम एमेजु।
वाह वाह, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। आफ्नो भाषा मार्फत पनि आम नेपाली दर्शकहरूलाई चाहिँ उहाँले चाहिँ गीत गाएर पनि शुभकामना दिनुभएको छ र सुझाव सल्लाह पनि दिनुभएको छ। दर्शक पनि यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो सान टिभी र जनवकालतका सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछि पनि हामीले यस्तै विषय योभन्दा फरक फरक विषयमा यहाँसँग हामीले अन्तर्वार्ता गर्नेछौँ। यहाँलाई पनि भनौँ न अब नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ पर्व लगायत जति पनि चाडबाडको अवसरमा चाहिँ यहाँलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँले पनि तपाईँको जुन सान टिभीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ दिपाजीलाई पनि मेरो अन्तर्वार्ता लिनुभयो। तपाईँले पनि बडा दसैँ, तिहार अनि छठ पर्व र यो सम्पूर्ण टिमहरूलाई शुभकामना दिन चाहन्छु।
तिहार, छठ पर्व। हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी नेपाली साङ्गीतिक क्षेत्रको अवस्था के छ र साँच्चै नै साङ्गीतिक क्षेत्रमा अहोरात्र खटिएर देशको चाहिँ नाम राख्ने, समाजको नाम राख्ने, संस्कृतिको विकास गर्दै विश्वमा चिनाउने त्यस्ता भनौँ न गायक गायिका कलाकारहरूको अहिले पनि राज्यले चाहिँ भनौँ न एक खालको चाहिँ पहिचान गर्न सकेको अवस्था त छँदैछ। तर त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा आजका अतिथिज्यूले भन्नुभएको छ, आफ्नो मातृभाषामा गीत गाएर चाहिँ आफ्नो अस्तित्वलाई बचाउन खोज्दा खोज्दै पनि समाजमा चाहिँ जनचेतना नभएर, एउटा जागरुक नभएर पनि राष्ट्रले चाहिँ चिन्न नसकेको कुरा चाहिँ भनेर उहाँले एकदमै दुःखको कुरा पनि उहाँले चाहिँ सुनाउनु भएको छ। त्यसकारण आफ्नो मातृभाषामा गाएका जति पनि गीतहरू छन्, राष्ट्रका लागि गाएका गीतहरू जति पनि छन्, ती गीतहरूलाई संरक्षण गर्नको लागि र राज्यलाई खबरदारी गर्नको लागि पहिलो प्राथमिकता त्यो समाजका व्यक्ति अनि त्यो समुदायका जति पनि समुदायहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू, उहाँहरू चाहिँ जागरुक भयो भने पक्कै पनि नेपाल सरकारले सुन्नेछ र त्यस्ता गायक गायिका र कलाकारको चाहिँ अस्तित्वलाई चाहिँ सम्मान गर्दै राज्यले पहिचान गर्नेछ भन्ने कुरा चाहिँ आजको अतिथिज्यूले भन्नुभएको छ। यो विषयमा सरकारको पनि ध्यान जाओस् र जति पनि यो देशमा गायक गायिका कलाकार हुनुहुन्छ, आफ्नो मौलिकपनमा गीत गाइराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ सरकारले पहिचान गर्नुपर्छ, उहाँहरूको जीवनयापनलाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने चाहिँ हामीले यस कार्यक्रम मार्फत सरकारलाई सुझाव दिन चाहन्छौँ। र आजका कलाकार अतिथि हुनुहुन्थ्यो नेपाली साङ्गीतिक क्षेत्रमा विशिष्ट योगदान दिनुभएका र बहुभाषिक गायक पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ करिब 100 वटा भन्दा बढी चाहिँ गीत गाइसक्नु भएको छ। नेपाल भाषामा मात्रै होइन, हिन्दी, नेपाली, अङ्ग्रेजी लगायत थुप्रै भाषामा गीत गाएर चाहिँ उहाँले यो देशलाई चाहिँ चिनाउनु भएको छ। त्यस्तो व्यक्तित्व वरिष्ठ गायक रामकुमार सायमी ज्यूसँग आज हामीले वार्तालाप गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक यस्तै योभन्दा फरक फरक विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण साथीलाई बिदा दिनुहोस्। नमस्ते।